कुनै बेला उनको परिवार जमिनदारको घरमा कमैया बसेको थियो। पढाइ लेखाइ उनको समुदायमै आकाशको फल जस्तै थियो। चौधरी समुदायका उनै मान्छे अर्थात् दिल्ली बहादुर चौधरीको यात्रा बेसदेखि प्रदेशसम्मै चर्चामा छ। लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रीको रूपमा प्रदेश सरकारका 1.5 वर्ष काम गरेका चौधरी यस जनमानसमा राम्रो छवि बनाएका व्यक्ति हुन्। दिनभर थारू समुदाय खेतबारीमा हुन्थ्यो, त्यसैले बेसले चलायो रात्रि प्रौढ कक्षा। नामसम्म लेख्न सिकाउने संकल्प लिएको बेसले प्राथमिक शिक्षासम्मको अभियान पूरा गर्यो। गाउँ गाउँमा सन्ध्याकालीन समयमा हरेक थारू बस्तीमा एउटा टुकी बलिरहेको हुन्थ्यो। टुकीको उज्यालोमा निरक्षर महिलाहरूले धर्को तान्न सिके। क्रमशः थारू समुदायमा साक्षरताको दियो बल्न थाल्यो। माथिल्ला कक्षामा पढ्ने चाहना सिर्जना हुन थाल्यो। त्यसको योजनाकार हुन् दिल्ली बहादुर चौधरी। त्यसपछि धरतीपुत्र मानिने तर पछाडि परिएको समुदाय थारू होस् वा अन्य गरिबी अशिक्षाको रेखामुनि बाँचिरहेका समुदायलाई शिक्षाको पहुँचमा पुर्याउन र शिक्षाको ज्योति फैलाउन उनले महत्त्वपूर्ण काम गरे। रात्रि शिक्षाको माध्यमबाट चौधरीले दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लालाई या जिल्लाका लाखौं त्यस्ता सीमान्तकृत समुदायलाई ज्ञानको प्रकाश छरे, जसको चर्चा यहाँ मात्रै होइन विश्वभर नै उत्तिकै भइरहेको छ। बेसको कार्यक्रम त्यतिमा मात्रै सीमित रहेन। यही संस्था मार्फत कमैया मुक्ति आन्दोलनको पनि सूत्रपात बन्यो। त्यसपछि कमलहरी मुक्ति आन्दोलनमा पनि बेसले नेतृत्व गर्यो। संस्थागत नेतृत्वकर्ता उनै दिल्ली बहादुर चौधरी बेसलाई उचाइ दिइरहँदा स्नातकोत्तरसम्मको शिक्षा हासिल गरिसकेका थिए। कमैया मुक्ति आन्दोलन र थारू समुदायमा शिक्षाको दियो बाल्ने चौधरी बाल अधिकारको क्षेत्रमा पनि क्रियाशील बने। भारतका बाल बचाउ अभियानका कैलाश सत्यार्थीसँग सम्बन्धका कारण उनी बालबालिकाको शिक्षाका क्षेत्रमा पनि क्रियाशील भए। 17 वर्षको कलिलो उमेरमा नै दिल्ली बहादुर चौधरीले नेपालको सामाजिक, राजनीतिक र आर्थिक रूपमा विपन्न तथा पिछडिएका जनताको उत्थानको लागि संगठन बनाएर आफ्नो जीवनकालको महत्त्वपूर्ण कामको सुरुवात गरे। थारू समुदायमा जमिनदारहरूले दासताको प्रभाव बढाएर आर्थिक तथा सामाजिक श्रमिक शोषण गर्न थाले। पुस्तौं पुस्तासम्म थारूहरूमाथि गर्ने शोषण झन्झनै बढ्दै गयो र पुस्तौंसम्म थारूहरू ऋणमा अल्झिँदै गए। त्यसपछि कमैया मुक्तिको आन्दोलनमा उनी लागे र सफल पनि भए। थारू तथा पिछडिएका समुदायको सशक्तिकरणमा जुटेका चौधरीलाई तत्कालीन निरङ्कुश पञ्चायत शासन व्यवस्थाले देशद्रोही भएको आरोप लगाउँदै प्रहरी हिरासतमा पनि धेरै पटक लग्दै गएको थियो। दिल्ली बहादुर चौधरीको कामको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यतामा थुप्रै पुरस्कारहरू समावेश छन्। त्यही कारण उनले अशोकका फ्लोसिस अवार्ड, संयुक्त राज्य अमेरिका रिबोक अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार, संयुक्त राज्य अमेरिका सो पुरस्कार अमेरिकी भूतपूर्व राष्ट्रपति जिमी कार्टरबाट प्राप्त भएको हो। The anti-slavery international award UK दासता विरुद्ध काम गरे बापत प्राप्त गरेका चौधरी नेपाल सरकारबाट पुरस्कृत दुई पुरस्कारहरू सुप्रबल गोर्खा दक्षिण बाहु तेस्रो र सुप्रबल गोर्खा दक्षिण बाहु त्रिशक्ति पट तथा रामकृष्ण जयदयाल हार्मनी अवार्ड भारत दिल्लीका तत्कालीन मुख्यमन्त्रीबाट प्राप्त गर्ने सामाजिक अभियन्ता हुन्। सामाजिक अभियन्ताका रूपमा चिनिएका चौधरीलाई संघीय सरकारले पनि मूल्याङ्कन गर्यो। त्यसैले उनी राजनीतिमा समानुपातिक सांसदका रूपमा राजनीतिमा तानिए।